प्रिय साथीहरू, यदि तपाईलाई यात्रा गर्ने क्रममा नै मजा आइरहेको छ, आनन्द आइरहेको छ भने तपाईलाई गन्तव्यको कुनै चिन्ता हुँदैन। गन्तव्यमा कहिले पुग्ला, त्यहाँ पुगेपछि कस्तो होला, के होला, यावत कुराहरूको कुनै पनि मतलब नहुने, किनकि गन्तव्यमा पुगेर खोज्ने भनेको पनि त्यही मजा हो, त्यही आनन्द हो। यदि त्यो मजा, त्यो आनन्द अनि त्यो खुसी हामीलाई यात्राको क्रममा नै मिलिराखेको छ भने कसले खोज्छ गन्तव्यमा चाँडो पुग्न? जति समय लागे लागोस्, हामीलाई कुनै परवाह नहुने, मतलब नहुने गन्तव्यमा पुग्नका लागि। गन्तव्यमा पुग्ने हतारो त्यो व्यक्तिलाई हुन्छ जसले यात्रामा मजा लिन सकेको हुँदैन। उसले सोचेको हुन्छ कि यो मजा, यो आनन्द यात्रामा मिलेन, तर गन्तव्यमा अवश्य मिल्छ होला भनी। उसलाई गन्तव्यमा पुग्न यति हतारो हुन्छ कि कहिले पुग्ला कहिले पुग्ला भन्दै पाइला पाइला गन्दै बस्ने। यस्ता धेरै मान्छेहरूले त बीच बाटोमा नै आफ्नो यात्रा छोडी अर्कै बाटो लाग्छन्। केही व्यक्ति यात्रा गरी गरिकन जब उसले गन्तव्य भेटाउँछ त्यहाँ पनि उसले खोजे जस्तो मजा पाउँदैन, किनकि उसले यात्रामा नै यति धेरै परिश्रम गरिसकेको हुन्छ कि गन्तव्यमा पुगेर ऊ सुतेर बस्ने। त्यसैले साथी, जीवनमा सफल हुनु मात्र महत्त्वपूर्ण कुरा होइन। सफल हुनका लागि जुन पाइला चाल्नुहुन्छ ती प्रत्येक पाइलामा तपाईलाई मजा आउनुपर्छ, खुसी मिल्नुपर्छ, अनि मात्र तपाईको यात्रा सार्थक हुन्छ, सफलता सार्थक हुन्छ। त्यसैले साथी, बरु अलि ढिला गर्नुहोस् यात्रा गर्नका लागि, तर पहिला राम्ररी निर्क्योल अवश्य गर्नुहोस् कि म कुन चाहिँ गन्तव्यमा जाँदा मैले प्रत्येक पाइलामा खुसी भेटाउँछु, आनन्द भेटाउँछु भने। खालि गन्तव्यको मात्र चिन्ता गरी हतार हतार यात्राको थालनी गर्नुभयो भने कुनै कारणवश तपाईँ गन्तव्यमा पुगिहाले तापनि तपाईले खोजेको खुसी, तपाईले खोजेको आनन्द त्यहाँ भेटाउनुहुन्न अनि खुसी पाउने लोभमा फेरि तपाईँ अर्कै बाटो हिँड्नुपर्ने हुन सक्छ। कतिपय व्यक्तिहरू त गन्तव्यमा पुगेर पनि कैयौँ कुबाटोमा लागेर बर्बाद भएका थुप्रै उदाहरणहरू छन्। त्यसैले साथी, गन्तव्य महत्त्वपूर्ण हो, तर गन्तव्यमा पुग्ने बाटो सही छान्नु भएन भने तपाईको जीवन नर्क समान हुने। त्यसैले कतिपय मान्छेहरू गन्तव्यमा पुगेर पनि कुबाटो समाउने, आत्महत्या गर्ने गर्छन्। यौनमा सुख पाइएला कि, मदिरामा सुख पाइएला कि, कुनै नयाँ ठाउँमा घुम्न पाए सुख पाइएला कि, या मिठा मिठा 84 व्यञ्जन खान पाए सुख पाइएला कि, नयाँ नयाँ ब्रान्डेड लुगा कपडा गरगहना लगाउन पाए सुख पाइएला कि भन्दै अनेक कुराहरूको भोग विलास गर्दै हिँड्छन्। तर यस्ता कुराहरूले तपाईलाई क्षणिक मस्ती त देला, क्षणिक खुसी त देला, तर आखिरमा पाउने दुःख नै हो, पीडा नै हो। तपाईले सधैँ खुसी पाउने, सधैँ मजा पाउने भनेको तपाईले छानेको, तपाईले गर्ने सही यात्रा नै हो। गन्तव्य त सुख र खुसीको एउटा बहाना मात्रै हो। साथीहरू, यहाँ अघिदेखि यात्रा र गन्तव्यको कुरा गरिँदैछ। यहाँ यात्राको मतलब तपाईले गर्ने कर्म हो, काम हो, अनि सफलता तपाईको गन्तव्य हो। भन्नुको मतलब यदि तपाईले आफ्नो लागि सही कर्म छान्नुभयो, सही काम छान्नुभयो भने तपाईले प्रत्येक पल प्रत्येक क्षण मजा पाउन सक्नुहुन्छ, खुसी पाउन सक्नुहुन्छ। अब तपाईलाई मजाको लागि, खुसीको लागि अन्य केही कुराहरूको पनि आवश्यकता नपर्ने। र तपाईले सही काम गरिरहनु भएको छैन भने अब तपाईलाई मस्तीको लागि, खुसीको लागि मदिराको जरुरत पर्ने, यौनको जरुरत पर्ने, नयाँ ठाउँको जरुरत पर्ने अनि अन्य भौतिक झिलिमिलीको आवश्यकता पर्ने। यस्ता कुराहरूबाट खुसी खोज्नुभयो भने अब तपाईको शारीरिक, मानसिक, आर्थिक स्वास्थ्य बिस्तारै बिस्तारै बिग्रँदै जाने। त्यसैले साथी, बाहिरी कुराबाट खुसी खोज्नु भनेको आफ्नो प्रगतिको बाटोमा आफै टगारो बन्नु समान हुने। तर जसले आफ्नो कर्मबाट नै भरपूर खुसी प्राप्त गरेको छ उसले आफ्नो जीवनको हरेक पक्षमा बिस्तारै बिस्तारै प्रगति गर्दै जाने। विश्वचर्चित वैज्ञानिक, आविष्कारका पिता भनेर चिनिएका थोमस अल्भा एडिसन एकचोटि आफ्नो ल्याबमा छिरेपछि हप्तौं हप्तासम्म पनि बाहिर आउँदैनथे। उनको यस्तो चर्तीकलादेखि उनको श्रीमती साह्रै दुखी थिए। एकपल्ट एडिसन आफ्नो ल्याबबाट बाहिर आएको मौका पारी उसको श्रीमतीले प्रश्न गर्दै भन्छे, होइन श्रीमानज्यू, सधैँभरि यसरी काम काम भनेर ल्याबमै मात्र बस्ने र भने कहिलेकाहीँ यसो रमाइलो पनि गर्नु पर्यो।
मस्ती गर्नु पर्यो, कहीँ कतै घुम्न जानु पर्यो, यसरी सधैँ काम मात्रै गरेर त बोरिङ लाइफ त बिताउनु भएन नि भनेर भन्छ। श्रीमतीको कुरा सुनेर एडिसन ए रमाइलो गर्नुपर्ने है, मस्ती गर्नुपर्ने है भन्दै फेरि ल्याब छिर्न लागे। श्रीमतीले रोक्दै भन्छे, यत्रो सम्झाए रमाइलो गर्न जाउँ घुम्न जाउँ भने फेरि काममै फर्किन पो लाग्नुभयो। श्रीमतीको कुरा सुनि एडिसनले भने, श्रीमतीज्यू मलाई मस्ती गर्न रमाइलो गर्न अरू कुराको कुनै आवश्यकता नै छैन, मलाई त मेरै काम गर्न पाए सबैभन्दा धेरै खुसी मिल्छ, आनन्द मिल्छ अनि मजा पनि धेरै आउँछ। यति भन्दै एडिसन फेरि सरासर आफ्नो ल्याबमा छिर्नुभयो। एडिसनको यो कुराबाट हामीले पनि एउटा अद्भुत कुरा सिक्न सक्छौँ साथी। यदि हामीले पनि हाम्रो जीवनमा आफ्नो काम त्यस्तो छान्न सक्यौँ, आफ्नो करियर त्यस्तो छान्न सक्यौँ जुन काम गर्दा मात्र पनि अपार सुख मिल्छ, खुसी मिल्छ भने अब हामीले सफलताको लागि कुनै चिन्ता नै गर्नु नपर्ने। जसरी एडिसनले आफ्नो कामप्रतिको प्रेमका कारण हजारौँ हजार वस्तुको आविष्कार गरी आफ्नो नाम विश्व इतिहासमा स्वर्णिम अक्षरले लेखाए, हामीले पनि आफ्नो कर्मबाट खुसी मिल्छ भने हामीले पनि आफ्नो नाम अवश्य पनि इतिहासमा स्वर्ण अक्षरले लेखाउन सकिने। त्यति नभए पनि हामीले हाम्रो जीवन एकदमै बिन्दास भएर जिउन सकिने, अर्थपूर्ण, महत्त्वपूर्ण अनि ओजपूर्ण जीवन बाँच्न सकिने। त्यसैले साथी, हामीले खुसी गन्तव्यमा होइन यात्रामा खोज्नुपर्ने। यात्राको खुसी मात्रै वास्तविक खुसी हो। यात्राबाट बाहेक बाहिरी कुराबाट प्राप्त हुने खुसी क्षणिक हुने, भ्रमपूर्ण हुने। त्यसैले साथी, फेरि पनि एकपल्ट भन्न चाहन्छु, कर्म यस्तो छान्नुहोस् जुन कर्म गर्दा मात्र पनि तपाईलाई मस्ती मिलोस्, खुसी मिलोस्। यस्तो कर्मले मात्रै हो तपाईलाई जीवनको सारा सफलता दिलाउने अनि जीवनको वास्तविक अर्थ दिलाउने। भिडियोको अन्तमा फेरि एकपल्ट अवश्य भन्न चाहन्छु, यात्रामा नै रमाउने व्यक्तिलाई गन्तव्यको कुनै चिन्ता हुँदैन, कुनै मतलब हुँदैन। यात्रामा नै रमाउने व्यक्तिलाई गन्तव्यको कुनै चिन्ता हुँदैन, कुनै मतलब हुँदैन। कर्म गर्दैमा नै खुसी हुनेहरूले आफ्नो जीवनमा सफलताका लागि दुनियाँसँग लडेर बस्नै नपर्ने। कर्म गर्दैमा नै खुसी हुनेहरूले आफ्नो जीवनमा सफलताका लागि दुनियाँसँग लडेर बस्नै नपर्ने। आजलाई यति। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।